ज्यू लगायत सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वज्यूहरूलाई मेरो व्यक्तिगत तर्फदेखि र राष्ट्रिय प्रजातन्त्र पार्टी को तर्फबाट सबैलाई न्यानो नमस्कार व्यक्त गर्दै, म पनि पूर्व प्रमुख हुँदै गर्दाखेरि चुनावमा होमिएको अनुभव र हाम्रो म्याग्दी जिल्ला भूगोलले अलिकति अप्ठ्यारो भए पनि यहाँका जनताहरू जहाँसम्म लाग्छ एकदमै सोझा, एकदमै सिधा र सरल पनि छन् जस्तो लाग्छ। र अलिकति अघि हाम्रो बालकुमार सरले भने जस्तै यो चुनावमा होमिसक्दाखेरि सबैले आचार संहिता भन्दै राख्दाखेरि अलिकति यो खर्चिलो अलि बढी नै छ, ट्रक भरक अलि बढी हुने, सबैलाई हो हल्ला अलि बढी मन पर्ने यो खालको वातावरण चाहिँ अलिकति अन्त्य गर्नुपर्छ जस्तो लाग्छ। किनभने एउटा उम्मेदवारले भोलि टिकट आइसके पछाडि पनि उसको आर्थिक अभावका कारण चुनावमा जान, प्रतिस्पर्धा गर्न अलिकति गाह्रो पनि छ। म आफैले पनि त्यो कुरा भोगेको छु। साँच्चीकै एउटा व्यापारिक क्षेत्रमा मान्छे गयो भने उसले आफ्नो लाइफ, आफ्नो जीवन अलिकति माथि उकास्न सक्छ, तर एउटा राजनीतिक व्यक्ति स्वस्थ तरिकाले एउटा राजनीति गर्छु भन्दै राख्दाखेरि उसलाई अलिकति यो चुनावकै भारले गर्दा पनि आर्थिक अवस्थामा अलिकति तल पर्ने अवस्था मैले त्यो खालको भोगेको छु। किनभने प्रतिनिधि भइसकेपछि उनीहरूले तलब खाए ह्यान त्यान भन्दै राख्दा पनि यो अलिकति खर्च बढी नै हुने ठाउँ हो र यसलाई मेन गरी यो चुनावमा गर्ने खर्च बरु अरू सामाजिक क्षेत्रमा गर्न सकिन्छ, अरू त्यो खर्चलाई अरू विकास निर्माणका कामहरूमा लगाउन सकिन्छ जस्तो मलाई पनि यो त्यो भाव मैले त्यो खालको अनुभव लिइसकेको हुनाले हामीले यो चुनाव वैशाख 21 गते सम्भवतः चुनाव हुन्छ जस्तो लाग्छ मलाई। जहाँसम्म हामीले चुनाव गराउन पनि आवश्यकता छ, किनभने एउटा देशमा एउटा जेनजीहरूले आफ्नो रगत बलिदान दिइसकेपछि फेरि नयाँ तरिकाको निर्वाचन हुँदैछ र देशले नयाँ मोड लिनेछ भन्ने पनि हामीले अपेक्षा गरिरहेका छौँ। र मैले यो यति भन्दै म धेरै कार्यक्रमहरूमा सहभागी त भइरहेको छैन, किन भन्दा म आफै मेरो स्वभाव पनि त्यस्तै, जहाँ पायो त्यही सानोतिनो कार्यक्रममा जान अलिकति मन नलाग्ने र आफूले काम गर्दाखेरि आज नगर प्रमुखज्यू पनि हामी सँगै यो कार्यक्रममा रहँदै गर्दाखेरि हामीले 5 वर्षको कार्यकाल बिताइसके पछाडि यो पछिल्लो परिस्थितिहरू हेर्दाखेरि र हामीले यो निर्वाचनको सङ्घारमा आइराख्दाखेरि हामी आज जुन कार्यक्रममा छौँ, सबैलाई मैले म्याग्दी जिल्लाबाट जो जो उम्मेदवारीहरू दर्ता गर्न आउँदै हुनुहुन्छ, 6 गतेको दर्ता प्रक्रियामा पक्कै पनि सेड्युल अनुसार दर्ता प्रक्रियामा जानुहुनेछ र एकदम सभ्य र भव्य रूपमा यो निर्वाचन सम्पन्न हुनेछ भन्ने आशा राख्दछु। हस्त धन्यवाद।